हामीले सरसर्ती अब हामीले चाहिँ त्यो घटनास्थल हेर्दाखेरि के छ भने सरसर्ती चाहिँ मान्छे मारेको जस्तो देखिन्छ।
कहिले टिप्पर आतंक त कहिले ट्रक आतंक, आखिर कहिलेसम्म?
सुर्खेतमा पुलिसले भित्र जान दिइरहेको छैन अपराधीलाई बचाएर। को यो पुलिसको?
दर्शकवृन्द, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा ट्रकको ठक्करबाट राष्ट्रिय खबर डटकमका रिपोर्टरको घटनास्थलमै ज्यान गएको छ।
हामीले उचित क्षतिपूर्तिको माग गरेका छौँ, तर त्यो हामीलाई सुनवाई भएको छैन। उहाँहरू कानुनमा जान त भन्नुहुन्छ, तर हामीलाई त्यसले हुँदैन, हामीलाई उचित क्षतिपूर्ति चाहिन्छ।
गरिरहनु भएको छ, प्रहरीले ड्राइभरलाई नियन्त्रणमा लिइसकेको छ, तर तपाईँहरूको आन्दोलन रोकिएन नि, किन?
पुरा घटनाको सही छानबिन भएर, एक नम्बर हाम्रो नारा भनेको घटनाको सही छानबिन भएर जुन गाडी चलाउने गुरुजी हुनुहुन्छ ड्राइभर, उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, नम्बर एक। नम्बर दुईमा भनेको उचित क्षतिपूर्तिको व्यवस्था हुन पर्यो। भएन भने हामी एक वर्षसम्म लास बुझ्दैनौँ, हामी यही तरिकाले अनसन बस्छौँ, आन्दोलन गर्छौँ, बढाएर जान्छौँ। एकदमै जहाँ घटना भयो
पक्षकै मान्छेलाई लाठीचार्ज गरिरहेको छ होइन, अन्य अन्य आरोप प्रत्यारोपहरू गरिरहेको छ। अब हाम्रो लास चाहिँ उहाँ सडिरहेको छ, बच्चाहरू चाहिँ घरमा रोइरहेको छ, 2 दिन 3 दिन हुन थालिसक्यो, यो केही पनि निकास आएको छैन होइन।
र यति बेला तपाईँले देखिरहनु भएको छ कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त छ। पीडितले उचित क्षतिपूर्तिको माग गर्दै, न्यायको माग गर्दै आन्दोलनमा उत्रिरहनु भएको छ। दर्शकवृन्द, यस विषयमा खास घटना कसरी भएको थियो, घटनाको वास्तविकता बुझ्नका लागि हामी फिल्डमै पुगेर रिपोर्टिङ गरेका छौँ। हामी घटनास्थलमा पुगेर पनि कसरी घटना भएको थियो त्यो तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी खास कुरा के भएको रहेछ बुझ्ने प्रयास गर्नुहोला र कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न पनि नबिर्सिनुहोला।
नगराउने उद्देश्य कोही चाहिँ आउने, त्यही मध्येका ट्यापे मुन्डेहरूदेखि लिएर जाँड खाएर आउने खालका होइन, त्यस्ता मान्छेहरू पनि आउने अनि ढुङ्गा मुढा गर्ने त फर्स्ट उताबाट अट्याक गर्छ होइन। त्यस्ता खालका मान्छेहरू आएर फेरि यहाँ पसल बन्द गराउनु हामीले चाहिँ उहाँहरूलाई यो गर्न मिल्दैन भनेपछि उहाँहरू मान्नु भएन।
नियन्त्रणमा लिनु भएको छ उहाँहरूलाई? कतिजना?
नमानेपछि हामीले नियन्त्रणमा गरेका छौँ समथिङ 12।
हामी घटनास्थलमा छौँ। यति बेला घटनास्थलमा घटनाको प्रकृति के हो जस्ताको तस्तै यहाँहरूको माझमा देखाउनको लागि हामी यति बेला घटनास्थलमा छौँ। मसँग पीडित पक्षको भान्जा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। उहाँले घटनाको विषयमा जानकारी गराउनु हुनेछ र तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, यो रोड देखाउँ।
हजुर, आउनुहोस् क्यामेरा लिएर।
यो रोड तपाईँले देखिरहनु भएको छ, यो एकदमै सम्म ठाउँ छ, यहाँ मोडहरू पनि छैन।
सम्म रोड छ, न मोड छ यहाँ।
यति सजिलो ठाउँमा एक्सिडेन्ट भएको छ। यसको कारण के भएको थियो खासमा हामीसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ पीडित पक्षको भान्जा हुनुहुन्छ। ल, के भएको थियो घटनाको विषयमा बताइदिनु होला है त।
अब हामीले देखेअनुसार घटनामा स्वतः देख्न सकिन्छ, यहाँबाट गाडीको टायर आएको छ, यो उल्टो गाडीको रङ साइड हो, यहाँ गाडीको टायर यहाँबाट आइरहेको छ।
यो गाडीको टायर हो यो। ओके, यहाँ क्यामेरा देखाउँ त।
क्यामेराले देखाउनुहोस् यहाँ।
यो उहाँहरूको साइड आउनुपर्ने, गाडी आउनुपर्ने यो साइड होइन र?
गाडी हिँड्नुपर्ने त्यो साइड, तर गाडीले यति पेलेर नालीमा आधा टायर उसको छिरेको भनेपछि मान्छे कहाँ जाने?
ए भनेपछि गाडी आउनुपर्ने यो साइडबाट, तर
हजुर हजुर, चौतिरबाट आएको गाडी हो, यो साइड यता यस्तो पेलिरहेको।
यो साइड यसरी पेलेर यहाँबाट टायर तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, यो टायर गाडीको हो भनेर उहाँले बताइरहनु भएको छ।
अनि ब्रेक हान्नु भएको छ यहाँ, त्यति गरेर गाडीले पेलिसकेपछि यहाँ सबै छ।
ओके, उहाँ यताबाट आइरहनु भएको थियो, उहाँ यताबाट बाइकमा आइरहनु भएको थियो, आफ्नै साइडबाट आउनु भएको थियो है, उहाँ आफ्नै साइडबाट आउनु भएको थियो।
हजुर हजुर, आफ्नै साइडबाट आइरहनु भएको छ।
गाडी आउनुपर्ने दर्शकवृन्द यो साइड थियो, तर गाडी यो साइडबाट आयो, त्यसपछि उहाँले ब्रेक हान्नुभयो।
ब्रेक यहाँ हान्नुभयो, ब्रेकको लाइन छ।
ओके, ब्रेकको यो ब्रेक हानेको ठाउँ है, यो उहाँले ब्रेक हान्नुभयो, त्यसपछि
हजुर, ब्रेक हानिसकेपछि हाम्रो फाइनल्ली यहाँ चाहिँ रगत थियो मान्छेको। अब यो ट्राफिकले अहिले माटो हालेर पुरिरहेको छ, यहाँ चाहिँ रगत थियो।
ओके
अब त्यहाँबाट बाइक कसरी यहाँ आइपुग्यो त्यो अब हामीले जान्ने कुरो भएन, पुलिसले अनुसन्धान गर्ला। अब पल्टेर आयो कि के भएर आयो, रगत चाहिँ यहाँ थियो मान्छेको।
रगत यहाँ, रगत यो ट्राफिकले
ट्राफिकले अहिले माटो हालेर पुरिरहेको छ, रगत यहाँ थियो।
भनेपछि ब्रेक त्यहाँ लगाएको ब्रेक यहाँ रगत थियो।
हजुर, यहाँ रगत थियो। अनि फाइनल्ली जब हाम्रो सामाजिक सञ्जालमा पनि भिडियो आइसकेको छ, बाइकको लास चाहिँ मान्छेको घाइतेको लास चाहिँ यहाँ बाइकसहित यहाँ थियो। भनेपछि त्यहाँ रगत भएको मान्छे यहाँ कसरी गाडी लिएर आइपुग्यो भन्ने हाम्रो शङ्का मेन भनेको।
ओके, के भन्न चाहनुहुन्छ समग्रमा घटनाको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
घटना विषयमा गाडीले स्वतः गाडीले त्यत्रो आधा नाली साइड पेलेर आइरहेको छ। बाइक अब ब्रेक हानिसकेपछि बाइक त्यहाँ पल्टेर पुग्यो, कसरी पुग्यो त्यो पुलिसले अनुसन्धान गर्ला। त्यसपछि लगभग 5 मिटर जति गाडीले किचेर अगाडि लिएर आइरहेको छ मान्छेलाई।
किचेर यहाँसम्म गाडीले लिएर आइरहेको छ। हाम्रो शङ्का भनेको त्यही हो। म उहाँको भान्जा हो, पीडित पक्ष हो। हाम्रो पुलिसले हामीलाई न्याय दिइराखेको छैन।
अनि के भइरहेछ? यो केस त भएको पनि 2-3 दिन भइहाल्यो, पक्राउ परिसक्नु भएको छ ड्राइभर भन्ने सञ्चार माध्यममा आइराखेको छ समाचारहरू।
हजुर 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 हजुर। नाइट
पक्राउ परिसक्दा पनि किन आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको छ तपाईँहरूले?
हामीले उचित माग गरेका छौँ।
हो,
उचित माग गर्दा पनि साहु चाहिँ दैलेखको साहु हो भन्ने हामीले सुन्नमा आएको छ। दैलेखको साहु यहाँ उपस्थित नहुने, कहिले के भन्ने कहिले के भन्ने, हामीले 1 बजीसम्म हिजो कुरा हुने 1 बजी आउँछु भनेर फेरि म दैलेख नै छु 1 बजी आउन भ्याउन्न भन्ने हामीलाई त खेलाइराखेको छ। मेन समस्या भनेको त्यो हो।
तपाईँहरूको जोरदार माग चाहिँ के छ तपाईँहरूको? अब यो तपाईँहरूले यो आन्दोलनका कार्यक्रमहरू कति बेला चाहिँ तपाईँहरूले माग पुरा के
अलिक साइड दिनु।
अब
के मागहरू छन् तपाईँको बताइदिनुहोस् त सरसर्ती अलिकति।
मेन भनेको घरमा सानसानो दुईवटा छोरा, एउटा छोरा 1 वर्षको, एउटा छोरा 6 वर्षको छ। घरको जिम्मेवार मान्छे नै उहाँ हुनुहुन्छ। उहाँको परिवारलाई अब पुग्ने क्षतिपूर्ति कसरी हुन्छ, मेन कमाउने मान्छे उहाँ हुनुहुन्छ।
हो,
हामीले उचित क्षतिपूर्तिको माग गरेका छौँ, तर त्यो हामीलाई सुनवाई भएको छैन। उहाँहरू कानुनमा जान त भन्नुहुन्छ, तर हामीलाई त्यसले हुँदै हुन्न, हामीलाई उचित क्षतिपूर्ति चाहिन्छ।
ओके ओके। दर्शकवृन्द, हामी यो घटनाको प्रकृति देखायौँ, तपाईँहरू पनि एनालाइसिस गर्न सक्नुहुन्छ। हामीले क्यामेरामा देखाइसकेका छौँ कसरी घटना भएको थियो, संक्षिप्त जानकारी उहाँले गराइसक्नु भएको छ। र पीडित पक्षका के कुराहरू पनि सुन्नेछौँ। पीडित पक्षले न्याय पाउनुपर्छ, गल्ती गर्नेले सजाय पाउनुपर्छ। यही केसको लागि नियमित रिपोर्टिङमा छौँ हामी। यति बेला हाम्रो टिम फिल्डमा छ र सत्य तथ्य के हो बाहिर निकाल्नका लागि हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र पीडित पक्षहरू हुनुहुन्छ, पीडित पक्षहरू यति बेला पीडामा हुनुहुन्छ। पीडित पक्षलाई थप पीडित बनाउने हाम्रो इन्टेन्सन होइन र उहाँहरूका खास कुरा मागहरू के के छन् यी विषयमा कुराकानी हुनेछ। हामीलाई यति बेला पीडित पक्षका केही व्यक्तिहरू हुनुहुन्छ। त पीडितको नाता के पर्छ हजुर?
मेरो मामा हुनुहुन्छ।
मामा हुनुहुन्छ। अनि किन आन्दोलन गरिरहनु भएको छ? प्रहरीले ड्राइभरलाई नियन्त्रणमा लिइसकेको छ तर तपाईँहरूको आन्दोलन रोकिएन नि, किन?
एकदमै जहाँ घटना भयो, घटना हुने ठाउँमा चाहिँ गाडीले एकदम पूर्वाग्रही तरिकाले किचेर मारेको देखिन्छ। ब्याक गरी गरी गाडीले लतारेर उहाँलाई चाहिँ किची किची मारेको देखिन्छ। र पनि पुलिस प्रशासनको राम्ररी छानबिन पनि भएन, नम्बर एक कुरा। र अर्को कुरा, हामीलाई उचित क्षतिपूर्तिको व्यवस्था पनि भएन। साना साना भाइहरू छन्, साना साना लालाबालालाई पाल्ने एउटा पिल्लर खम्बा बनेको उहाँ हुनुहुन्थ्यो। उहाँ हाम्रो यस्तो घटनाको कारणले उ भइसकेपछि त्यति बोल्न सक्ने अवस्थामा पनि हामी छैनौँ। उहाँहरू भाइहरूलाई चाहिँ केही न केही क्षतिपूर्तिको व्यवस्था नभएर पुलिस प्रशासनबाट पनि हामीलाई चाहिँ एकदम दमन, एकदम दादागिरी गरिराखेको, हामीलाई चाहिँ हाम्रो एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन पनि गर्न नदिएको अवस्था छ। हामी पीडित छौँ, हामीलाई नै अलि दमन गरेको, हामीलाई नै दबाइराखेको, पुलिस प्रशासनले पनि हामीलाई नै थिचिराखेको अवस्था छ। हामी एकदमै पीडित छौँ, त्यो कारणले हामी आन्दोलन गरिरहेको।
खास तपाईँहरूको खास माग यो पुरा भयो भने हामी अब जे नहुनु थियो त्यो घटना भइहाल्यो, तर अब प्रदर्शन गरेर पनि केही हुँदैन। तपाईँहरू पनि एकदम नलेजेबल व्यक्तित्वहरू हुनुहुन्छ, बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ, यत्तिकै पीडितमा पीडित हुनुहुन्छ। यो घाममा, यो चञ्चलापुर घाममा तपाईँहरू पनि रहरले आएर आन्दोलन गरिरहनु भएको छैन। मागहरू होलान् केही, ती मागहरू के के छन् प्रश्न बताइदिनु भयो भने सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ।
नम्बर एक कुरा, घटनाको सही छानबिन होस्, कसको गल्ती हो भन्ने कुरा राम्रोसँग छानबिन होस् र यो जुन गाडी चलाउने ड्राइभर हो उसलाई कडाभन्दा कडा कारबाही होस्।
तपाईँले भन्न खोजेको ओके
र तेस्रो नम्बर कुरा, हामी जुन पीडित पक्ष छौँ हामीलाई चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्। गरिएन भने हामी आज 2-3 दिन भइसक्यो, हामी 1 महिना 2 महिना 1 वर्ष पनि हामी लास बुझ्दैनौँ। हामी आन्दोलनमै जान्छौँ। हाम्रो आन्दोलनको जिम्मा कि पुलिस प्रशासनले लिनुपर्छ कि भने जसले चाहिँ एक्सिडेन्ट गराउनु भएको छ गाडीको मालिक जो हुनुहुन्छ उहाँले जिम्मा लिनुपर्छ।
ओके भनेपछि तपाईँले यो षड्यन्त्रपूर्वक जानी जानी किचेर मारिएको हो भन्न चाहनुहुन्छ।
एक्सिडेन्ट चाहिँ आकस्मिक भयो होला, छुट्किने चाहिँ आकस्मिक तरिकाले छुट्कियो होला, उहाँ बाँच्न सक्ने अवस्थामा हुनुहुन्थ्यो होला, तर जङ्गलमा एक्सिडेन्ट भयो, गाडी एक्लै रहेछ, उसले चाहिँ ब्याक गरेर लतारेरै मारेको अवस्था छ। तपाईँ पनि घटनास्थलमा गएर छानबिन गरिसक्नु भएको छ, तपाईँको छानबिनले पनि केही न केही भन्ला। पुलिस प्रशासनको छानबिन चाहिँ एकदम चाहिँ फरक तरिकाले।
के भइरहेको छ यहाँनिर? तपाईँका साथीहरू जो प्रदर्शन गरिरहनु भएको थियो, न्याय मागिरहनु भएको थियो, उहाँहरूलाई नियन्त्रणमा लिइरहनु भएको रहेछ, किन लिनु भएको उहाँहरूलाई?
अब यो कुरा भन्नुपर्दा राजनीतिक चलखेल नेपालमा, अब हामी पीडित छौँ, हामी एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा हाम्रो साथीहरूले केही पनि गल्ती नै गर्नु भएको छैन, केही पनि मिस्टेक छैन। कतिपय चाहिँ व्यापारीहरू त्यतिकै बाटोमा हिँड्दै गर्नुभएको।
हामीले जनरली बुझेको किन थुन्नुभयो उहाँहरूलाई भनेर हामीले प्रश्न गर्दाखेरि पुलिसहरूले ढुङ्गा हानिदिने अराजक केटाहरू हुनुहुन्थ्यो, लगेर थुन्ने हो भन्नुभयो उहाँहरूले।
हजुर, हामीले ढुङ्गा हानेकै छैनौँ। हामीले ढुङ्गा हिजो चाहिँ हल्का भयो, झडप भयो हिजो, तर कसरी झडप भयो भने पुलिस प्रशासनको साथीहरू हामीलाई झरेर लट्ठी चार्ज सिधै चाहिँ उहाँहरूको दादागिरी। त्यो त हामी चाहिँ सडकमा शान्तिपूर्ण आन्दोलन गर्न पाउने नेपाली नागरिकको चाहिँ अधिकार छ। हामीले न्याय उचित न्याय नपाएपछि हामी आन्दोलनमा जान पाउने हाम्रो अधिकारको कुरा हो, हामी जान पाउँछौँ, हामी सडकमा उफ्रिन पाउँछौँ। तर प्रशासनको साथीहरूले, पुलिसको साथीहरूले आएर सिधै हाम्रो आन्दोलनमा हस्तक्षेप किन गर्नुभयो त, किन दादागिरी गर्नुभयो? त्यो कारणले चाहिँ ढुङ्गा बुढा हल्का गरेकै हो हामीले। र सामान्य क्षति केही पनि थिएन, सामान्य नै थियो। आज चाहिँ हामी बाटामा हिँड्दै गरेको क्रममा, आज चाहिँ आन्दोलनको आह्वान गरिसकेका थिएनौँ हामीले, हिँड्दै गरेको क्रममा चाहिँ कतिपय चाहिँ कर्मचारीहरू हुनुहुँदो रहेछ, संस्थामा संस्था चलाउँदै जानु गर्नुभएको कतिपय व्यापारी साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि ल्याएर पुलिसले छोपेको अवस्था छ। फाइनल कुरा यो हो कि पुलिस चाहिँ जुन चाहिँ एक्सक्लुजन गराउने पक्ष हो, ऊ पक्षसँग मिलेर चाहिँ हामी पीडित पक्षलाई पेलिरहेको अवस्था छ।
ओके, भनेपछि तपाईँहरूले उचित क्षतिपूर्तिको व्यवस्था भएपछि तपाईँहरू यो आन्दोलनलाई
नम्बर एक कुरा घटनाको सही छानबिन भएर, एक नम्बर हाम्रो नारा भनेको घटनाको सही छानबिन भएर जुन गाडी चलाउने गुरुजी हुनुहुन्छ ड्राइभर, उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, नम्बर एक। नम्बर दुईमा भनेको उचित क्षतिपूर्तिको व्यवस्था हुन पर्यो। भएन भने हामी एक वर्षसम्म लास्ट बुझ्दैनौँ, हामी यही तरिकाले अनसन बस्छौँ, आन्दोलन गर्छौँ, बढाएर जान्छौँ।
चाहनुहुन्छ? ओके, यहाँनिर पीडित पक्षको तर्फबाट उहाँ हुनुहुन्छ।
के छ पीडित पक्ष भनौँ न, पीडा परिराखेको बेला, मान्छे मरिराखेको बेला, मान्छे मारिराखेको बेला यो राज्यले यही गर्न मिल्छ?
ओके ल आउनुहोस्। ओके, पीडित पक्षका केही व्यक्तिहरू हुनुहुन्छ यहाँनिर, सरस्वती उहाँहरूका पनि।
राज्यले चाहिँ पीडित पक्षलाई न्याय दिने हो कि चाहिँ प्रशासनलाई न्याय दिने हो कि जसले मान्छे मार्छ उसले न्याय दिने हो?
ओके,
यति कुरामा छानबिन होस्। न्याय दिने राज्यले कसलाई हो? पीडितलाई हो कि चाहिँ मान्छे मार्ने मान्छेलाई हो?
तपाईँले भन्नुहुन्छ मान्छे मार्ने मान्छेलाई दिइरहेछ भनेर भन्नुभयो,
मान्छे मार्ने मान्छेलाई प्रशासनले चाहिँ
संरक्षण उसलाई गरिरहेछ क्या पुलिस प्रशासनले।
संरक्षण गरिरहेछ, राजनीतिक चलखेल भयो भन्नुहुन्छ यहाँ, राजनीतिक चलखेल भयो भन्नुहुन्छ तपाईँ।
गरिरहेछ, उसले जोगाइरहेछ, भित्र लगेर राखेछ, हाम्रो मान्छे बाहिरबाट लगेर छोपेर भित्र हालेछ।
पुलिसहरूले के भन्छ भनेपछि हिजो
ओके
पीडित पक्षको
क्वारेन्टाइनमा हुनुहुन्छ, कोरोना पोजिटिभ छ, उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ भन्ने कुरा भयो।
पीडित मान्छेले न्याय पाउने कि नपाउने? हामी नेपाल जनताको चाहिँ नेपाल सरकारको मान्छे हो कि होइन?
हामीले चाहिँ उहाँ समितिहरू, गाडीको समितिहरूमा फोन गर्दाखेरि
नेपाल नागरिक हो कि होइन?
ओके,
उहाँ घरमै हुनुहुन्छ।
हामी नेपाल चाहिँ नागरिक होइन भने चाहिँ के भन्नु?
अनि उहाँ जो गाडीको साहु हुनुहुन्छ
नेपाल नागरिक होइन,
हजुर,
उहाँ आउनु भएको छ किन, यहाँ आएर बुझ्नु भएको छ किन?
प्रशासनले चलाउने यहाँ
साहब आएछन्, भाइ आएछन् उनको।
हामीसँग देख्नु भएको छैन, तर आउनु चाहिँ उहाँ यहाँ नजिकै हुनुहुन्छ।
अब पीडित पक्षलाई जानकारी नगराएर लास उठाएर ल्याइएको अवस्था छ।
प्रहरी हाम्रो उहरूले सुरुमा चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, अहिले झिकाउन सक्दैन भन्नुभयो।
आफ्नो मन परी गर्ने, फर्काइ फर्काइ लास पेल्ने। हामी नेपाल नागरिक होइनौँ, यो प्रशासनले देश चलाउने हो।
पछि कुरा बुझ्दाखेरि 20 मिनटमा मगाउँछौँ भन्नुभयो, तर उहाँ साउजी मेन यहाँ आएर कुरा बुझ्नु भएको छैन।
अनि एउटाले गल्ती गरेर त्यसलाई लगेर थुना पाल्ने, अरू चाहिँ मार्ने।
प्रशासनले भन्दा पनि जसले गलत गरेछ, जसले मान्छे पेली पेली मारेछ उहाँलाई नै सपोर्ट गर्ने हो कि पुलिस प्रशासनले चाहिँ पीडित पक्षलाई चाहिँ सपोर्ट गरेर न्याय दिलाउने जिम्मा हो पुलिस प्रशासनको? सबैभन्दा यहाँनिर छ प्रश्नवाचक चिन्ह। पुलिस प्रशासनले हामीमाथि बल प्रयोग गरिरहेछ, जबरजस्ती गरिरहेछ, यो किन गरिरहेछ? हामी पीडित पक्षलाई न्याय दिलाउने जिम्मा हो हाम्रो प्रशासनको कि जसले चाहिँ घटना गराउँछ, जो चाहिँ दोषी छ उसलाई संरक्षण गरेर उसलाई जोगाएर उसको पक्षमा चाहिँ वकालत गर्ने जिम्मा हो पुलिस प्रशासनको? पुलिस प्रशासनमाथि पनि तपाईँको मिडिया मार्फत हामी प्रश्न चिन्ह खडा गर्न चाहन्छौँ।
यो प्रश्न छ तपाईँको।
आज 2-3 दिन भइसक्यो, अहिलेसम्म निकास खोइ अहिले के भएको छैन।
ओके, अहिलेसम्म तपाईँहरू पीडामा हुनुहुन्छ, आउनुभयो,
पीडामा छौँ, हेर्नुहोस्, खानु छैन, सुत्नु छैन,
पीडित नै छौँ।
गाह्रो छ।
लास एकतिर छ, पीडित मान्छे अर्कोतिर छ। यहाँ चाहिँ लगेर अझ जो पीडितको आफन्त उसलाई भित्र हालेको छ। यो पनि नेपालको चाहिँ नि कानुन नियम कस्तो हो हाम्रो चाहिँ नि? हामी त भेडा जतिको पनि भइसकेनौँ के।
ओके
कस्तो मानवीयता हराएको जस्तो देखियो भने प्रशासनमा, पुलिस प्रशासनमा। अघि मैले यहाँ चाहिँ यो बिहान पीडितका दाजुभाइदेखि लिएर सबै चाहिँ आफ्नै दाइ र भाइ लगायतको चाहिँ 12-15 जनाको टिम बिहान त्यो घरबाट निस्किँदै गर्दा पुलिसले चाहिँ बाटोबाट समातेर ल्याएको छ, गाडीमा हालेर ल्याएको छ। सुनियोजित ढङ्गले चिनेर, सायद पहिले हिजोदेखि चिनेको होला, आज चाहिँ छोप्ने काम गरेको छ, गुन्डागर्दी काम के पुलिसले उसको
ओके, यहाँनिर आउनु भएको छ उहाँ।
जस्तै यो चाहिँ के छ भने गाडीले चाहिँ ड्याङ्ग हानेर ढलेको लासको जुत्ता चाहिँ यसरी चाहिँ तपाईँ हामी प्रष्ट देख्न सक्छौँ। यो जुत्ता चाहिँ यसरी घिसारिएको छ कि रोडमा गाडीले तलबाट माथिसम्म लगेको देखिन्छ होइन।
यो एक
हामीले सरसर्ती हामीले चाहिँ त्यो घटनास्थल हेर्दाखेरि के छ भने सरसर्ती चाहिँ मान्छे मारेको जस्तो देखिन्छ, तर हामीले के भनिरहेछौँ भने जे हुनु घटना घटिहाल्यो, हामी त यतिसम्म चाहिँ सक्षम के अरे त्यो संयमता अप्नायौँ कि सर हामी आन्दोलन गरेर गाडी जलाएर दुनियाँभर गरेर यो गर्नु छैन। घटना घटिसक्यो, हामीले मान्छे गुमाइसक्यौँ। अब यसभन्दा पछाडिको चरणमा हामीले ती नाबालक बच्चाहरू छन् जो चाहिँ 1 वर्षको बच्चा छन्, एउटा चाहिँ 5 वर्षको बच्चा छ जो सबै ऊ दाईको चाहिँ भरमा पालिने भाउजू हुनुहुन्छ होइन। अब उनीहरूको लागि हामी के गर्न सक्छौँ त भनेर प्रशासनसँग कोअर्डिनेसन गरिसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो भने भोलि बिहान चाहिँ साहु आउनुहुन्छ, तपाईँहरू किटानी जाहेर गर्नुहोस्, गरिसके पछाडि चाहिँ के हुन्छ भने तपाईँहरूको पक्षबाट र साउको पक्षबाट बसेर तपाईँहरू कोअर्डिनेसन गर्नुहोस् होइन भनिसके पछाडि हामीले लास लगेर चाहिँ हस्पिटलमा चाहिँ त्यसरी फालेका छौँ। र हामी यहाँ आउँदाखेरि प्रशासनले नै दुई तिनवटा कुरा चाहिँ बदली बदली गरिरहेको छ। हिजो दैलेखबाट आउनलाई 2 घन्टा टाइम लाग्ने साउलाई आज 1 बजे चाहिँ भनेको छ, 48 घन्टासम्म पनि उसले मगाउन सकेन। अनि अर्को चाहिँ आइरहेको छ, म भाइ हुँ भन्छ, कहिले के भन्छ होइन। भित्र जाँदाखेरि चाहिँ के भन्छ भने हाम्रो वार्ता टोलीको पक्षले कुरा राख्दाखेरि ऊ बोल्दै बोल्दैन। अनि बाहिर हामी संयमता गरिरहेछौँ, अब यो हुँदैन, यसरी हुँदैन, अलिकति प्रेसर दिउँ भन्दाखेरि के हुन्छ भने हामी पीडित पक्षकै मान्छेलाई लाठीचार्ज गरिरहेको छ होइन, अन्य अन्य आरोप प्रत्यारोपहरू गरिरहेको छ। अब हाम्रो लास चाहिँ उहाँ सडिरहेको छ, बच्चाहरू चाहिँ घरमा रोइरहेको छ, 2 दिन 3 दिन हुन थालिसक्यो, यो केही पनि निकास आएको छैन होइन। यो चाहिँ यसलाई चाहिँ के हुन्छ भने हाम्रो मिडिया मार्फत पनि यसलाई अलिकति व्यापक गरेर यो के हो भने हाम्रो प्रशासन, हामी त प्रशासन समक्ष आएको छौँ नि सर, हामी त्यस्तो गरिदियौँ भने त ज्यानको बदला ज्यानै लिनुपर्छ। हामी पनि केही बुझेको मान्छे छौँ नि सर, हामीले मान्छे गुमाइसकेका छौँ। अब हामीले कसैलाई मारेर त्यो मान्छे फिर्ता आउने त होइन, तर पनि के छ भने त्यो मान्छेप्रति आश्रित जो चाहिँ त्यो नाबालक छन् तिनलाई त अब न्याय हुनु पऱ्यो नि।